मेरो हार्दिक अभिवादन, स्वागत। र पहिलो चरणको कविता म सुरु गर्छु। मेरो कविताको शीर्षक छ विभेद। नखोजे नखोजे मेटिएर जाने मेहेन्दीमा हाम्रो मायाको घनत्व, नखोजे मेटिएर जाने मेहेन्दीमा हाम्रो मायाको घनत्व, नखोजे हातमा नपर्दै फुट्ने हरिया राता चुरामा तिम्रो उमेरको क्षेत्रफल, खोज्दै नखोजे र खोज्दै नखोजे मेरो शिरको रातो धुलोमा तिम्रो भाग्यको दस्तखत, र कहिल्यै नखोजे र कहिल्यै नखोजे बेतुकमा पोतिएका मेरा कृत्रिम सुन्दरतामा तिमीलाई रङ्ग्याउने खुसीहरू मेरो दस्तखत बिना नै, मेरो दस्तखत बिना नै दह्रो हुन सक्छ तिम्रो भाग्य। मैले नबजाए पनि चुरा बढ्न घट्न सक्छ तिम्रो उमेरको लम्बाइ चौडाइ। मैले नपोते पनि, मैले नपोते पनि हातैभरि मेहेन्दी घनीभूत हुन सक्छ हाम्रो माया। मैले नझुन्ड्याए पनि पोते, मैले नझुन्ड्याए पनि पोते बाँच्न सक्छु वर्षौंसम्म स्वस्थ भएर। मलाई थाहा छ, मलाई थाहा छ, तिमीलाई थाहा छ, थाहा होस् अरूलाई पनि, मेहेन्दी चाहिँ अल्पायु छैन हाम्रो माया, मेहेन्दी चाहिँ अल्पायु छैन हाम्रो माया। चुराको गाढा रातो हरियोले चुलिएको होइन तिम्रो सफलता, बिना सङ्घर्ष बिना परिश्रम चम्किएको कहाँ हो र तिम्रो भाग्य। विश्वासलाई ताल्चा ठोकेर बाकसभित्र, विश्वासलाई ताल्चा ठोकेर बाकसभित्र हल्किएको होइन हाम्रो माया। साधेर मनभित्र एकअर्काका कसरहरू सल्लो बनेको पनि त होइन हाम्रो सम्बन्ध। साधनाले भेटिएको गन्तव्य, साधनाले भेटिएको गन्तव्य, परिश्रमले चम्किएको भाग्य, विश्वासले झाँगिएको सम्बन्ध, सावधानीले जोगिएको स्वास्थ्यको सजीव प्रमाण तिमी स्वयं हुँदाहुँदै, सजीव प्रमाण तिमी स्वयं हुँदाहुँदै किन सक्दैनौ, किन सक्दैनौ कहिल्यै भन्न तिम्रा मेहेन्दी सिन्दुर र चुरा म केही भेट्दिन सिवाय विभेद, केही भेट्दिन सिवाय विभेद। मेरो दोस्रो कविता छ पहिलो चरणको लागि। कविताको शीर्षक छ मन। यो पनि गद्य कविता नै छ। छोडुला लड्न अक्षरहरूसँग, छोडुला लड्न अक्षरहरूसँग, बिर्सुला आत्मचिनाउन मिल्ने बिम्बहरू खोज्न। छोडुला लड्न अक्षरहरूसँग, बिर्सुला आत्मचिनाउन मिल्ने बिम्बहरू खोज्न, बनुला तिम्रो मथिङ्गलले देख्ने विवेकको ऋणात्मक बिन्दु। फरक पर्ने छैन मलाई रत्तीभर, फरक पर्ने छैन मलाई रत्तीभर। रातोलाई कालो, बाङ्गोलाई सोझो, सोझोलाई बाङ्गो देख्ने हृदय छैन मसँग। घाँस खोसेर अर्काको आन्द्रा तन्काउने मुटु छैन मसँग। तेर्साएर पछाडि धारे हात, तेर्साएर पछाडि धारे हात, अगाडि जिउ हजुर गर्न पनि मेरो पुग्दैन कुनै तागत। बाँधेर आफ्नै आत्मालाई, बाँधेर आफ्नै आत्मालाई अडिनै सक्दैन मेरो सास। भिडहरूमा एक्लै उभिन सकुला, सकुला, भिडहरूमा एक्लै उभिन सकुला, तर आफैलाई छोडेर भिडमा रहनै सक्दिन म। समयको भुलभुलैयामा हराउँदा, समयको भुलभुलैयामा हराउँदा, कथ्न छोडुला कथा, बाँच्न छोडुला कविता, छोडुला रच्न गीत गजल, तर आत्माभित्र एक थोपा घाम अडिँदासम्म, तर आत्माभित्र एक थोपा घाम अडिँदासम्म, एक टुक्रा यो विकृत समाज आँखामा मिसिँदासम्म यो मन बरबराउन छोड्ने छैन, यो मन बरबराउन छोड्ने छैन। धन्यवाद। कविताको शीर्षक छ प्रिय श्रृङ्गार नदेऊ। उड्न नसके पनि, उड्न नसके पनि, दौडिन नसके पनि, नसके पनि हिँड्न, उड्न नसके पनि, दौडिन नसके पनि, नसके पनि हिँड्न, घस्रन त सक्थ्यो होला, कमसेकम अलिकति त अगाडि बढ्थ्यो होला। तिमीले दिएका श्रृङ्गारमा सजिएर अधिकांश समय म ऐनामा टाँसिरहेँ, डिजिटल क्यामेराका तस्बिरहरूमा गाँसिरहेँ, सुन्दरी प्रतियोगितामा मूल्य बिर्सेर साटिरहेँ। सम्झ त प्रिय, प्रिय सम्झ त कति सिद्ध्याए समय, कति खन्याए पैसा मैले यी दिनहरूमा। आज लाग्दैछ, आज लाग्दैछ यी श्रृङ्गारहरूले, आज लाग्दैछ यी श्रृङ्गार।
पैसा र समय मात्र घोप्टाएका छैनन्, मलाई अल्झाएका पनि छन्, बाँधेका छन् र पक्षघातले झैँ बल्झाएका पनि छन्। कहिले चुरा फुट्ने सुर्ता, कहिले पोते छुट्ने सुर्ता, त कहिले पतिव्रताबाट नाम लुछिने सुर्ता। यी हजार सुर्ताहरूले मलाई अचेल आफ्नै अङ्गहरू अरू कसैको नासो जस्तो लाग्दैछ। किन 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 मलाई अचेल सिन्दुरले वास्तविक जीवन छोपे जस्तो लाग्छ, लाली ओठको गम जस्तै लाग्छ, चुरा हत्कडीकै प्राय हो कि जस्तो लाग्छ। प्रिय प्रिय, यी श्रृङ्गारहरू मलाई शिर उठाउन, ओठ खोल्न, हात चलाउन, पाइला सार्न रोक्ने प्रतीकहरू झैँ लाग्छ। प्रिय, अब मलाई तिम्रो मधुर स्पर्शमा हराएर वृद्धाश्रममा रुने बा मलाई बिर्सनु छैन। तिम्रो नाम, थर र कामलाई आफ्नो परिचय बनाएर आफ्नै अस्तित्व नामेट पार्नु पनि छैन। म भन्छु, तिम्रो र मेरो नाम आफ्नै कामबाट खोटिनुपर्छ। प्रिय, तिम्रो र मेरो नाम आफ्नै कामबाट खोटिनुपर्छ। आकाश हेर्ने मनको धुरी एउटै गतिमा छोटिनुपर्छ। प्रिय, अबदेखि मलाई सिन्दुर पोतेर लाली होइन, मनपर्ने रङको सारी होइन, तिमीलाई मनपर्ने किताब थमाइदेऊ। म केही सिँढीहरू चढ्छु, लड्न खोज्दा हात समाइदेऊ, मस्तिष्कमा संसार भन्ने ज्ञान भरिदेऊ, सङ्घर्ष र स्वाभिमानका पन्थहरूमा सहकार्य गर्न देऊ। अनि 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 म हिँडेर होइन, दौडेर होइन, उडेर संसार विचरण गरेर देखाइदिनेछु। यो देशले, यो समाजले र तिमीले गर्व गर्ने मान्छे हुनेछु, म मान्छे हुनेछु। धन्यवाद। यस पछाडिको कविता छ शार्दुल विकृत छन्दमा प्रयास छन्द प्रयास कविता। एउटा कविताको शीर्षक छ मानव। बोको छु म सधैँ सधैँ र मनमा तिर्खा छ शिक्षा लिने। भोको छु म सधैँ सधैँ र मनमा तिर्खा छ शिक्षा लिने। रित्तो भो मनको तलाउ सहजै कोही छ दीक्षा दिने। अज्ञानी अज्ञानी छु म छैन ज्ञान बहुतै, थप्नु छ ज्ञानको तला। अज्ञानी छु म छैन ज्ञान बहुतै, थप्नु छ ज्ञानको तला। सिङ्गो मानव बन्नु लक्ष्य छ यहाँ, सिक्दैछु एउटा कला। सिङ्गो मानव बन्नु लक्ष्य छ यहाँ, सिक्दैछु एउटा कला। केही छैन नि लालच अहमता, केही छैन नि लालच अहमता, जान्दिन झुट्टा कुरा, हिँड्छु दृढ भई सदा जगतमा, खातिर स्वप्न पुरा। आफ्नै आफ्नै बुद्धि विवेकले अब बन्नु छ मान्छे म त, सिङ्गो मानव बन्नु लक्ष्य छ यहाँ, सिक्दैछु एउटा कला। सिङ्गो मानव बन्नु लक्ष्य छ यहाँ, सिक्दैछु एउटा कला। बुझ्नै भो महिमा यहाँ समयको, खोजी छ गर्नै अति। बुझ्नै भो महिमा यहाँ समयको, खोजी छ गर्नै अति। बाँकी नै छ बटुल्न ज्ञान सिपति, आशा छ भर्नै कति। यो आवाज जोडी, यो आवाज छ जोड्नु दिन नीति, आवाज हिनकै गला। सिङ्गो मानव बन्नु लक्ष्य छ यहाँ, सिक्दैछु एउटा कला। सिङ्गो मानव बन्नु लक्ष्य छ यहाँ, सिक्दैछु एउटा कला। होलान् होलान् न्याय नपाउने कति अझै, शोषित होलान् कतै, सक्नु पो कसरी र हेर्न मुख भई, आत्मा त रोलान् सधैँ। स्वीकारोक्ति स्वीकारोक्ति हुँदैन हेर बता, अन्याय लाखौँ पला। सिङ्गो मानव बन्नु लक्ष्य छ यहाँ, सिक्दैछु एउटा कला। सिङ्गो मानव बन्नु लक्ष्य छ यहाँ, सिक्दैछु एउटा कला। यति भन्दै युगीन समाजले गरेको यो प्रेमलाई म शब्दमा सीमित गर्न चाहिनँ। सम्पूर्ण उपस्थित हुने सम्पूर्णलाई हार्दिक धन्यवाद प्रकट गर्दै म यहाँबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।